प्रधानमन्त्री केपी ओली वाक कलामा निपुण नेता मानिन्छन्। ठट्यौली पारामा व्यंग्यवाण प्रहार गर्न सिपालु उनी प्रधानमन्त्री भएयता भने आफूसँग फरक मत राख्नेहरूप्रति आक्रामक शैलीमा कठोर भाषाको प्रयोग गर्न थालेका छन्, जसले उनी विपक्षी विचार विरुद्ध असहिष्णु हुँदै गइरहेको अनुभूति गराएको छ।
एउटा अरिगाललाई चलाउनु भयो भने सिँगै गोलो खनिन्छ। तर हामी कसरी अरिगालको गोलो जति पनि बुद्धि छ कि छैन हाम्रो?
नेकपाको पार्टी मुख्यालय धुम्बाराहीमा शनिबार आयोजित कार्यक्रममा प्रधानमन्त्री एवं पार्टी अध्यक्ष ओलीले दिएको अभिव्यक्ति हो यो। यसअघि सडकका खाल्डाखुल्डी पुर्न आफैले दिएको आदेश बमोजिम काम नभएपछि उनले आफ्नो सरकारले खाल्डाखुल्डी नपारेको प्रतिक्रिया दिएका थिए। बिमस्टेक सम्मेलनमा सदस्य मुलुकका शीर्ष पाहुनाहरूका लागि गोकर्णमा आयोजना गर्ने भनिएको रिट्रिट हुन नसक्नुमा त्यहाँको चौर हिलाम्मे भएको र त्यसमा सरकारको कुनै दोष नरहेको भनेर उनले संसदमै ओठे जवाफ लगाएका थिए। प्रधानमन्त्री ओली यसपटक फेरि अरिङ्गालको प्रसङ्गले विवादमा छन्। यो प्रसङ्ग उनले किन उठाए त?
यो अरिङ्गाल भन्ने शब्दको प्रयोग भनेको चाहिँ के हो भन्दा यसले चाहिँ के गर्छ भन्दा आफ्नो विपक्षलाई कुनै पनि हालतमा नछोड्नु त्यस्तो सङ्केत गर्दछ नि त अलङ्कारिक भाषामा हेर्दाखेरि। सरकार भनेको त आफ्ना दल अथवा आफूलाई सपोर्ट गर्ने मातहतका निकायहरूको मात्रै सरकार त होइन नि त। सरकार त उसको विरोधीको पनि सरकार हो। तर विरोधीको सरकारले विरोधीलाई चाहिँ अरिङ्गाले जस्तो नछोड्नु भन्ने अभिव्यक्ति आउन थालिसकेपछि चाहिँ अन्तिममा यसले के निर्दिष्ट गर्छ भन्दा हामी बलियो नै छौँ, त्यसैले बलियो भएर पनि कमजोरको जस्तो भाषा नबोलौँ है भन्ने अभिव्यक्ति दिएको हो कि जस्तो पनि लाग्छ।
प्रधानमन्त्रीको आक्रोशपूर्ण अभिव्यक्तिको सामाजिक सञ्जालमा निकै आलोचना भएको छ। कञ्चनपुरकी बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको विरोधमा नागरिक समाज आन्दोलित छ। हत्यारा पत्ता लागेको छैन। अव्यवस्था र अशान्तिका विरुद्ध नागरिकहरू नै सडकमा उत्रिएका छन्। सदनमा प्रतिपक्षको विरोध पनि छ भने पार्टीभित्रै समेत उनको शैलीलाई लिएर प्रश्न उठ्न थालेको छ।
उनलाई लागिरहँदो हो मैले असलै मात्र गरेको छु, उनले गरेको असल काम देख्ने उनको पार्टीको कार्यकर्ता पनि भएन। अनि ओलीको एउटा यो हताशाको अभिव्यक्ति हो, दोस्रो असहिष्णुताको अभिव्यक्ति हो। त्यो मान्छे जो राज्यको कार्यकारी हो, जसको मातहतमा बन्दुक छ, राज्यको साधन स्रोत छ, गुन्डाहरू छन्, त्यसले त्यसो भन्नु भने के हो? मण्डले जस्तो भएर भिन्न मत राख्नेहरूमाथि आक्रमण गर भने।
केही समय यता प्रधानमन्त्री ओलीको काम प्रतिपक्ष मात्रै होइन, आम नागरिककै माग र भनाइको समेत प्रतिवाद गर्दै हिँड्ने जस्तो भएको छ। प्रधानमन्त्रीले यति आक्रोशित हुनुको साटो आफूले गरेका बाचा किन पुरा भएनन् भनेर आत्ममूल्याङ्कन गर्न सके त्यो मुलुक उनी स्वयंकै समेत हितमा हुने थियो। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सञ्जीव बगाले, काठमाडौँ।